टिकट घर र शौचालय को चाहिँ स्वरूप फेरिएको छ। कारणले गर्दा पनि ढुङ्गाले सजाइएको छ।
सबै सफा गर्ने।
ओहो,
आज यो चाहिँ सकिन्छ है भन्ने।
अगाडिको भाग।
हजुर हजुर, यो त्यो पल्लोपट्टि यति सकियो भने।
हजुर।
विरोध गर्ने साथीभाइहरूले चाहिँ भन्छु, काम गर्ने मान्छेलाई विरोध नगरौँ होइन। अब विकास चाहिएको हो नि त हामीलाई, पदको र कुर्सीको लोभले मात्रै त त्यो चाहिँ हामीले सोचेको।
हजुर।
मेयर साहबले ल्याएको पानीहरू त हाम्रोमा चढ्दैन नि त। अनि त्यो नचढेको हुनाले चाहिँ म चाहिँ रिसाउने त भएन नि त। बजारको मान्छेले पियो भने नै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि नै भनौँ, दिनपछि नै भनौँ होइन, यो स्तम्भ देखेर पनि थाहा पाइसक्नु भएको छ। धरान 4 खैरेङटार ढुङ्गेकला पार्क आइसकेको छु र ढुङ्गेकला पार्कमा चाहिँ तिहारको छुट्टी सकेर पनि यहाँको काम सुरु भइसकेको छ। यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर होइन यहाँबाट चाहिँ अझ टिकट सञ्चालनमा ल्याउने र भिजिटरहरूलाई अझ सेवा सुविधा दिने उद्देश्यका साथ अहिले वडा अध्यक्षज्यू आफै लागिराख्नु भएको छ। सँगै उहाँसँग काम गर्ने टिम होइन, ढुङ्गामा कलर भर्ने काम र दाताको नाम लेख्ने काम एकै पटक भइरहेको छ। तर चाडबाडको कारणले गर्दा चाहिँ बिचमा उहाँहरूले छुट्टी लिनुभयो। त्यसपछि भने बिचमा काम पनि भइरहेको पनि जानकारी आइरहेको थियो, किनभने यो ग्रिलको काम अर्कै पाटोले गर्दै हुनुहुन्छ होइन। यो टाली, यो प्लास्टर होइन, त्यो फाल्टै टिम। र अहिले चाहिँ यसरी सबैजना आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। अध्यक्षज्यूको नै डिजाइन, सबैको डिजाइन, सबैको सल्लाह अनुसार नै काम भइरहेको छ। दाताहरूको साथ सहयोग र विशेष गरी अध्यक्षज्यूको यो काम र डिजाइन अहिले पछिल्लो समय र विशेष गरी यो टिकट घर होइन, चौमिना गृह, शौचालय चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ। र आजसम्म आइसक्दा के कति काम भयो र के कति काम बाँकी छ भनेर म देखाउनेछु। र योभन्दा अगाडि पनि भनिसकेको छु, ढुङ्गाको काम सकिसकेको छ, दाताको नामहरू धमाधम लेखिँदैछ र अहिले दाताहरूको नामसँगै अहिले दाताहरूको नाममा चाहिँ रङ भर्ने काम पनि भइरहेको छ। र ढुङ्गाहरू चाहिँ अब लगभग थपिँदैन। र यहाँबाट गइरहँदा यो सिलामसाकमा होइन, यो निकै लामो चौतारा नदेखाइ जान सकिँदैन। मोहन हुक्पा चोङमाङ हुनुहुन्छ, उहाँको परिवारले यो बनाइदिनु भएको छ। र सिलामसाकमा एकै ठाउँ यति धेरै होइन, यो पनि पहिलो नै होला सायद। र अहिले चाहिँ घुम्न आउनुहुने भिजिटरहरूलाई चाहिँ यहाँ बस्न चाहिँ सहज पनि छ। घुमेर थाकेको समयमा चाहिँ अहिले यहाँ बस्न सकिनेछ। र यो सँगै एकदमै खुसीको खबर चाहिँ 4 नम्बर वडामा चाहिँ सूर्यनारायण मन्दिर पनि बन्दैछ। र यो वर्ष चाहिँ सूर्यनारायण मन्दिर बन्ने क्रममै रहेको कारणले गर्दा त्यति अब सूर्य मन्दिर चाहिँ अब बनिसकेको छैन, छठ पूजाको लागि अब तयार भइसकेको छैन भनौँ न होइन। तर अर्को साल चाहिँ अवश्य पनि पुरा हुनेछ र छठको तयारी सूर्य मन्दिरदेखि तल यो सेउती खोला हुँदै पुलसम्म रहेको छ, त्यो पनि म अर्को भिडियोमा देखाउनेछु। र सूर्यनारायण मन्दिर कसले बनाउनु भएको र कसरी निर्माण हुँदैछ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ र अवश्य पनि म अर्को भिडियोमा पनि राख्नेछु। र यो सँगै सर्दु र सेउतीमा चाहिँ छठ पूजा हुने गर्छ भने सूर्यनारायण मन्दिर चाहिँ अब नेपालमै पहिलो यो सूर्यको होइन पूजा गर्ने मन्दिर तयार हुँदैछ। र यो बनिरहँदा चाहिँ सबैजना नै खुसी हुनुहुन्छ। अहिले छठ पूजा चाहिँ सबैजनाले नै गर्नुहुन्छ, आफ्नो आस्था विश्वास हो। र छठको तयारी पनि म अर्को भिडियोमा देखाउनेछु। अहिले चाहिँ म 4मा छु। 4को यो ढुङ्गेकला पार्क र दाताहरूले काम कहाँ पुग्यो, कसरी भइरहेको छ होइन, यस्तो गर्नुपर्छ भन्ने कुराहरू राखिरहँदा म आएर देखाउँदा यो टिकट घरको स्वरूप फेरिएको छ। देखाउँ, चिटिक्कको बनेको छ। यो चाहिँ अब कोही पनि डिजाइनरहरू हुनुहुन्न, अब वडा अध्यक्षज्यू आफैले यो यस्तो बनाउनु पर्छ है भनेर उहाँले यहाँ बनाउने टिमसँग सल्लाह गरेर, दाताहरूसँग सल्लाह गरेर तयार गर्नुभएको यो टिकट घरसँगै शौचालय एकदमै नयाँ राम्रो बनेको छ। ढुङ्गे कला पार्क भएको कारणले गर्दा पनि ढुङ्गाले सजाइएको छ र हेर्दा हेर्दै टिकट घर र शौचालय को चाहिँ स्वरूप फेरिएको छ। अब छानाको काम र झ्यालको काम बाँकी छ। त्यसपछि को काम भनेको यहाँ काम सम्पन्न हुने बित्तिकै टिकट सञ्चालनमा आउनेछ। र धेरैजनाले भन्नुभएको थियो यो शौचालय र चमिना गृह नजिक नजिक भयो, त्यस्तो बनाउनु हुँदैन थियो भन्नुभएको छ। यो टिकट घर चाहिँ अलिक अगाडि नै छ, यो शौचालय ब्याक भएको कारणले गर्दा त्यति यो दुर्गन्ध नआउला होइन। अब हामी प्राय आइ नै राख्छौँ र त्यही सोचले नै यहाँ यसरी तयार गर्नुभएको होला अध्यक्षज्यूले पनि। यो चमिना गिरिया चाहिँ सँगै टिकट घर चाहिँ अलिक अगाडि छ र शौचालय चाहिँ ब्याक साइडमा छ, त्यसले गर्दा यो दुर्गन्ध आउने भन्ने नै होला तपाईँहरूको होइन, त्यो नआउला। र अवश्य पनि आयो भने हामी यहाँ कुराकानी गर्ने नै छौँ, त्यसको पनि समस्याको समाधान भइ नै हाल्नेछ। र अहिले यो टिकट घरको यो छाना लाउने तयारी देखाएँ र एकदमै प्रेम सर पनि व्यस्त हुनुहुन्छ। यहाँ प्रेम सरले नै यो ग्रिलको कामहरू गरिराख्नु भएको छ। अहिले सूर्यनारायण मन्दिर छठ होइन को तयारी भनौँ न, त्यसले गर्दा त्यहाँ हुनुभएको कारणले गर्दा नत्र यहाँ छानामा काम गर्दै हुनुहुन्थ्यो र छाना लाउने तयारी देखाउँ। र यसको दाताहरू चाहिँ हुनुहुन्छ युकेमा शशि सुब्बा थापा दिदी सँगै देव भोक्पा चोङमाङ सँगै सुवर्ण नेम्बाङ अनि सँगै उहाँहरूको टिम र यतापट्टि चाहिँ पूर्ण मामा, पुनेन्द्र मामा हुनुहुन्छ। र पुनेन्द्र मामाले धेरै जानकारी पनि दिइसक्नु भएको छ। दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ पुनेन्द्र मामा, पूर्ण मामासँग यता नेपालमा र युकेमा हुनुहुन्छ भने चाहिँ शशि सुब्बा थापा, देव भुप्पा चोङबाङसँग जोडेर यहाँ चाहिँ आफ्नो नाम सक्नुहुनेछ शिलामा। यो चाहिँ एउटा मौका पनि हो होइन। र अझ यहाँ प्रवेशद्वार बन्नेछ, प्रवेशद्वार बनेपछि अझ यसको स्वरूप होइन फेरिनेछ। अहिले काम धमाधम यहाँ दाइ हुनुहुन्छ, दाइ आज एक्लै किनभने अरू टिमको काम नभएको कारणले यहाँ व्यस्त हुनुहुन्छ होइन। म उहाँसँग नै कुराकानी पनि गर्नेछु। अहिले दाइ मात्र हुनुहुन्छ, नजिक दाइ। यसरी अहिले म यसरी अलिक नजिक आएँ। अहिले यहाँ काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई डिस्टर्ब नगरौँ भनेर मैले कामै देखाइरहेको छु। शौचालय चाहिँ अलिक ब्याक साइडमै छ, टिकट घर अगाडि छ होइन, शौचालय चाहिँ ब्याकमा छ। यसरी दाताहरूलाई पनि देखाएँ र जसले चाहिँ अब होइन सल्लाह सुझाव दिनुभएको थियो उहाँलाई पनि देखाएँ। र पछि बास्ना आइहाल्यो, दुर्गन्ध फैलिहाल्यो भने त्यसको लागि यसलाई बारबेर गर्न सकिन्छ जस्तो लाग्छ जहाँसम्म। यस्तो छ। अहिले दाइसँग कुराकानी त गर्ने नै छु, तर अहिले कामै हुँदैछ। भित्र शौचालयको टाली बसिसकेको छ, यो धाराहरू जडान गरिसकिएको छ होइन। र अहिले चाहिँ यो ढुङ्गालाई चाहिँ किल्याउने काम सँगै अब ढोका राख्ने काम बाँकी रह्यो जस्तो लाग्छ होइन। र त्यसपछि चाहिँ यसलाई पनि सञ्चालनमा चाँडोभन्दा चाँडो ल्याउने भनिएको छ। अहिले यहाँ दाइले मास्क लाउनु पर्ने हो, मास्क पनि लाउनु भएको छैन। यो ढुङ्गाको कोणहरू चाहिँ यति यो देखिँदैन तर पनि यति कडा हुन्छ है। दाइले मास्क पनि नलाई काम गरिराख्नु भएको छ। र यो सँगै यहाँको काम सँगै अन्य कुराकानीहरू पनि म वडा अध्यक्षज्यूसँग अवश्य पनि जोड्ने नै छु। उहाँ व्यस्त हुनुहुन्छ र उहाँलाई नै थाहा छ यो बारे पनि। पछिल्लो समय चाहिँ आफ्नै यो वडामा ढुङ्गे कला पार्कको कामले एकदमै व्यस्त भएको कारणले गर्दा पनि हामी 4 नम्बर वडा अध्यक्षज्यूलाई चाहिँ श्रमदानमा देख्न भेट्न पाइँदैन। उहाँले यो पनि जानकारी गराइराख्नु भएको छ। यो आफ्नै वडामा मेरो काम भइरहेको कारणले, जिम्मेवारी लिइरहेको कारणले गर्दा यो पुरा गरेपछि मात्र अब चाहिँ श्रमदानमा निस्किने पनि उहाँले कुराहरू राख्दै आइराख्नु भएको छ। र भित्र यो शौचालयको चालीहरू पनि देखाउनेछु होइन, प्यानहरू पनि राखिसक्नु भएको छ। र दुईवटा चाहिँ महिला पुरुष र एउटा चाहिँ फरक क्षमता भएका व्यक्तिहरूको लागि हुनेछ। नमस्कार दाजु, मास्क पनि नलाई दाजु?
हजुर हुन्छ।
ओहो, मास्क त लाउनु पर्थ्यो दाइ,
मास्क लाउनु पर्ने बिर्सियो गाउँतिरै।
बिर्सिनु भयो है।
हजुर
अब यो फेरि भोलि सन्चो हुँदैन होला नि त, कडा हुनुहुँदो रहेछ दाइ त।
कडा त हो, कडा आम्मामा, यसले गर्दाखेरि मेरो परिवारमै फैलाएको छ।
हजुर, ए तपाईँबाट गयो त्यसपछि होइन, यस्तो काम गर्दा चाहिँ मास्क चाहिँ लाउनुपर्छ दाइ, बिर्सेर आउनुभयो है।
हजुर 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 मास्क लाउनु पर्ने रहेछ। हजुर हजुर
अनि अध्यक्षज्यूले पक्कै पनि सम्झिनु हुनेछ। र दाइ अहिले के हुँदैछ?
अहिले अब तिहार सकियो।
हजुर, तिहारको आराम पनि गरियो होइन?
हजुर हजुर तिहार सकियो। तिहार सकिएर अब आजदेखि चाहिँ काम सुरु गरे हो। हाम्रो अध्यक्षज्यूले चाहिँ हिजो अस्तिदेखि नै गर्नुपर्छ है भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि अब आजदेखि चाहिँ सुरु गरेको, यो 2-3 दिन जति लाग्ने रहेछ यही तरिकाले हो भने। हजुर हजुर हजुर
3 दिन जति। अब अहिलेको चाहिँ यो अब ढुङ्गालाई चिल्याउने।
चिल्लाउने, अब चिल्लाएर फेरि अर्को ग्लेन्डरले यसलाई यो सिमेन्टीलाई सबै सफा गर्ने।
हजुर, ओहो,
आज यो चाहिँ सकिन्छ है भन्ने।
अगाडिको भाग।
हजुर हजुर यो त्यो पल्लोपट्टि यति सकियो भने भोलि यता लागिन्छ भन्ने योजना बनाएको, खै अब कस्तो हुन्छ।
हजुर, एक्लै हुनुहुन्छ अहिले?
हजुर एक्लै।
विशेष गरी अन्य टिमको काम नभएको कारणले हो कि अरू व्यस्त हुनुहुन्छ?
हजुर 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 होइन, अन्य टिमको काम छैन। अब अरूले फेरि यो यस्तो चान्चुने काम गर्नु मान्दैन क्या हाम्रो मिस्त्रीहरू।
ए काम है,
अनि म चाहिँ अब जस्तो पाए पनि मलाई भयो, अब रोजगारी दिनुभएको छ होइन, त्यसै लाउनु भएको छैन, रोजगारी दिनुभएको छ, मलाई जस्तै भए पनि हुन्छ।
हो, ए त्यसले गर्दा अब तपाईँ एक्लै।
हजुर काम हो, काम सानो ठुलो हुँदैन है, त्यसले गर्दाखेरि हजुर म खाली खाली पनि हुँदिनँ।
हजुर, हो, आफू खाली चाहिँ हुनु भएन है, खाली चाहिँ हुनु भएन, काम त सानो ठुलो सबै
हजुर म हजुर हजुर काम हजुर हजुर काम चाहिँ म टोइलेट सोर्नु पनि म तयारी छु। काम गर्नु मलाई लाज लाग्दैन।
हो
अब जागिर छैन, यही जागिर सम्झिनु पर्यो।
हो हो आफ्नो होइन।
हजुर हजुर हजुर
र अहिले अब यो शौचालयको कुराकानी गर्दा दाइ अब के के काम बाँकी रह्यो? अब
काम छ। अब यसलाई यो खै के भन्छ, यो कमर कि के भन्छ माथि यो अशक्ता होइन, धारा छ।
धारा होइन त? ए हजुर,
हजुर अनि यो टोइलेटभित्र त्यो अशक्तको कमट हजुर त्यो राख्नु छ।
हो हो, कमट हो, हजुर,
काम छ अझै, अब माथि ट्याङ्की राख्नु छ।
हो,
अनि अब यो त्यति सकिएपछि यो ढोका लाउने काम छ, त्यहाँबाट चाहिँ सञ्चालन गर्ने। हजुर हजुर
सञ्चालनमा आउँछ। र अहिले यो धाराहरू चाहिँ पुरै यो जोडिसक्नु भएको रेडी?
यो चाहिँ सबै लाइनमा आइसक्यो। अब माथि ड्रम राखेपछि ड्रममा जोडिदियो, सञ्चालन भइहाल्छ।
ओहो,
हजुर यो धाराहरू राख्यो, सञ्चालन भइहाल्छ।
सञ्चालनमा आइहाल्छ।
हजुर हजुर हजुर
र अबको केही समयपछि चाहिँ अब शौचालय विशेष गरी यहाँ घुम्न आउनु हुने होइन, अब तपाईँलाई नै भनौँ हामीलाई नै भनौँ एकदमै जरुरी।
हजुर हजुर हो नि। हजुर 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 सहुलियत भयो। र पहिला अप्ठ्यारो थियो, कहाँ के गर्नु भइरहेको हुन्थ्यो।
हजुर
अनि यतातिर अब यो तल्लोपट्टि तल्लोपट्टि जाइन्थ्यो। अब धेरैजनामा त रिसाउँछ कि भन्ने डर पनि, फेरि रिसाउने पनि रिसाइने पनि रहेछ।
है, हो हो, हजुर हो, त्यो त अब
किनभने तपाईँ हामी अब त्यहाँ गएपछि खुट्टामा मैला गएको हुन्छ, त्यसलाई सफा गरिँदैन।
हो हो हो
अनि सफा नगरेपछि त घर मालिक आएर सफा गर्नु पर्यो, अनि रिसाउने पनि रहेछ।
हो,
त्यसले गर्दाखेरि हाम्रो वार्ड अध्यक्षज्यू, हाम्रो यहाँ यो दिने दाता हजुर ज्यूहरूले एकदम दिमाग बुद्धि पुऱ्याएर र दिनुभएको पनि छ, गराउनु पनि भएको छ।
दाता, हजुर,
दुइटै सेम सेम छ, बराबर।
त्यसले गर्दा चाहिँ एकदमै खुसी छौँ हामी पनि र दाताहरूलाई पनि धेरै धेरै धन्यवाद र दाइलाई पनि जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 धेरै धन्यवाद। हजुर धन्यवाद, ल धन्यवाद धन्यवाद हजुर धन्यवाद।
हस्, ल,
तपाईँहरूको के जतिमा देखा पर्नु पाइयो, संसारभरि चिनुन् होइन। मैले यसो कला यति देखाउनु पाएँ भने त्यो फलाना ठाउँमा भा झुकिएर फलाना ठाउँमा भा यस्तो काम गर्ने मान्छे छ है भनेर भा आउँछ कि, मएर पनि भा यसो रोजगारी मिल्छ कि होइन।
हजुर, हो हो हो, है, हो हो, यो यस्तो बनाउने कला चाहिँ उहाँमा छ है, उहाँलाई ल्याउनु पर्छ है भनेर होइन, पक्कै पनि खोजी हुन्छ र हो हो, मूल्याङ्कन हुनेछ होइन त दाइ?
हजुर हजुर ल हजुर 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 भा हुन्छ। हजुर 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 हजुर।
ल हस्, धन्यवाद दाजु, उहाँसँगको कुराकानी जानकारी पनि दिनुभयो।
धन्यवाद धन्यवाद
र अहिले चाहिँ उहाँ एक्लै हुनुहुन्छ, उहाँ किन एक्लै हुनुहुन्छ भनेर पनि मैले जोडेँ।
धन्यवाद।
अहिले अन्य टिमको काम सबैको कारणले गर्दा उहाँ चाहिँ अहिले एक्लै र मास्क लाउनु भएको थिएन, मास्क लाउने कुरा पनि मैले जोडेँ र बिर्सेर आउनुभएछ होइन। र आज चाहिँ तिहारको छुट्टीपछि को यो आज पहिलो भनौँ आजदेखि सुरु भएको छ उहाँको काम। र यो भित्रको अवस्था पानी लाउने कामहरू भइरहेको छ। अध्यक्षज्यू आफै आएर पनि भिजाइरहेको हामी देख्न सक्छौँ। र अहिलेको अवस्था यहाँभित्र जाने अवस्था छैन, पानी छ, बाहिरबाट देखाएँ। र अबको काम र काम कहाँ पुग्यो, अब के के गरिनेछ भनेर चाहिँ म अध्यक्षज्यूसँग जोड्नेछु। ल अहिले चाहिँ यहाँ भिजिटर पनि आउनुभएको रहेछ। नमस्कार। ल तपाईँहरू चाहिँ कहाँबाट हो? धरान पाँचबाट?
ए 5बाट हो। हजुर
पाँचबाट बिहानै।
हजुर, यहाँ अब 4 बजी, अनि त्यही भएर यसो एकछिन जाउँ न घुमेर हेरेर आउँ भनेर यहाँ एकजना भाइसँग एकछिन आएको थिएँ।
ओहो, ए योभन्दा अगाडि म धरान अनलाइन मिडिया, योभन्दा अगाडि पनि आउनु भएको थियो?
हजुर कुन मिडिया? ए ए म अस्ति आएको थिएँ, एकछिन आएको थिएँ, छिटै फर्किहाल्यो।
हजुर।
त्यहाँबाट त्यही ग्रिन टीमा यसो मेयर साहबहरूसँग भेटघाट भयो अस्ति एकैछिन।
ए भनेपछि तपाईँ बाहिरबाट आउनुभयो?
अनि यता हजुर हजुर, अनि यो के भन्छ
ए श्रम संस्कृति
संस्कृति पार्कतिर पनि घुम्नु बच्चाहरूसँग गइयो।
गयो।
अनि त्यहाँ के भन्छ त्यो के हामी बुढाबुढीको लागि के पो ज्येष्ठ नागरिक, हजुर हजुर, त्यहाँ पनि हामी गयौँ र एकछिन ढुङ्गाहरू एकछिन गरियो।
हजुर, ज्येष्ठ नागरिक पार्क। हजुर। ए श्रमदान गरियो। हजुर,
अनि यसो त्यो के अरे चिसोहरू ए पानीहरू पिउनुको लागि यसो एक दुई पैसा यो पनि गरियो।
सहयोग।
विदेशमा हुँदाखेरि चाहिँ हामीले एकदम हेरिरहेको छौँ होइन।
हजुर,
अनि अब यहाँ नेपालमा आइसकेपछि चाहिँ यो युट्युब फेसबुकहरू पनि त्यति हेर्ने मौकै भएन।
अलिक यहाँ होइन साथी सङ्गीसँगै व्यस्त।
त्यसले पनि हो।
हजुर।
फेरि म फुलपातीको अघिल्लो दिन आइपुगेको, एकै महिनाको छुट्टी थियो, दसैँको यो भइहाल्यो, त्यो पछि छोरीको बिहे थियो साधारण, त्यो गर्दा श्रमदानमा पनि जानु पाइएन।
हजुर। ए हजुर।
एकदमै अब मेरो साम्पाङको चाहिँ केही गर्नु नसके पनि यसो लाइक सेयर गर्ने काम चाहिँ गरिन्थ्यो।
अभियानलाई हेरिन्थ्यो।
अब हेरिन्थ्यो। अब हजुरहरू नै मिडियाहरू अब प्रायः प्रायः सबैले चिन्छु, उहाँलाई पनि यो एमटिभी अनलाइनको कमान सिंहहरू भयो, दिपेश स्याम्पूहरू भयो,
एमटिभी अनलाइन टिभी। हजुर, फेस देखाउनेलाई चिन्नुहुन्छ है प्राय?
हजुर सबैले चिन्छु। हजुर थुप्रैलाई चिन्छु म, तर अब हजुरहरूले त चिन्ने कुरा पनि त भएन हजुर, अब हामी त विदेशबाट हेर्ने।
फेस देखाउने टिमलाई चिन्नुहुन्छ प्राय सबैलाई। हो हो, हामी फेस प्राय त्यति देखाउँदैनौँ, तपाईँहरूले फेस देखाउनेलाई प्राय चिन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै चिन्छु।
ओहो
अनि यो के भन्छ प्रसाद सरहरू जुन पनि अभियान छ, अस्ति दिदीसँग चाहिँ भेट भएको थियो यो
हो हो, अभियानमा मिना सिंह, शिव शिव नाम, हजुर, शिव बान्तावा।
शिवनानाहरूसँग भेट भयो। अनि हामी अलिक हतारमा थियौँ त्यतिखेर पनि। फेरि यो सरहरू चाहिँ मेयर साहबहरू चाहिँ उहाँ अमेरिकाबाट आएको प्रसन्न भट्टराई हुनुहुन्थ्यो नि, उहाँहरूसँग एकदमै ऊ थियो क्या, हात चाहिँ मिलाउनु पाइयो
ए ए हजुर। ए ए त्यो त्यही दिन आउनु भएको थियो तपाईँहरू?
होइन। उहाँ चाहिँ अगाडि नै आउनुभएको, पहिल्यै हेरिरहेको थियौँ, तर त्यो दिन हामी जाँदाखेरिमा पनि तपाईँको देख्नु पाइयो उहाँलाई।
ए हजुर। ओहो।
उहाँ पनि एकदमै फ्यान र सहयोग गर्ने मेयर साहबको एकदमै भनौँ न सहयोग, मेयर साहबलाई त होइन, धरानलाई अभियानलाई दिने मान्छे हेरिरहेको छु उहाँहरूको।
हो, अभियानलाई अब सपोर्ट गर्नुहुने होइन त? तपाईँ चाहिँ कहाँबाट?
म त साउदीबाट हो।
ए साउदी।
हजुर
ओहो, साउदीबाट यति धेरै होइन धरान को अभियान, विशेष गरी अहिले मेयर हर्क साम्पाङ आएपछिको होइन कामहरूलाई हेरिराख्नु भएको छ र आएर पनि आफूले साउदी होइन भनेको त अब त्यति गाह्रै छ नि त, तर पनि तपाईँले आएर हो हो
हजुर हजुर हजुर, त्यही त, त्यो नै छैन। हजुर, हामीले अब खाडी मुलुकबाट हेर्ने नै, अब जहाँबाट पनि हेर्ने चाहिँ अब यही तपाईँहरूकै फेसबुक, यो युट्युब च्यानल अनलाइन, अब टिभीबाटै फेसबुकबाटै हेर्ने हो हामीले।
हो,
तर प्रायः प्रायः सबैले चिन्छु।
प्रायः सबैलाई चिन्नुहुन्छ।
अनि यो काम गर्ने जुन छ नि संस्थाहरू सबै नामहरू, अब साम्पाङजीले यो गरेको समीरहरू भयो होइन, सबै टोटली चिनिन्छ।
हजुर। ए हजुर।
तर यहाँ आएर त अब हामीले ल मैले चिनेको छु भनेर सबै कुरा गर्ने कुरा पनि भएन, उहाँहरू एकदमै बिजी हुनुहुन्छ,
हो हो हो, उहाँहरूले फेरि अब तपाईँलाई चिन्नु भएको हुँदैन होइन?
हुँदैन।
अहिले मैले पनि त अब तपाईँलाई चिनिनँ, तपाईँले अब हाम्रो टिमलाई चिन्नुहुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर, काम काम कामै गर्नुपर्छ भन्नुहुन्छ।
हो हो हो
अनि अर्को कुरा हाम्रो मेयर साहबको चाहिँ अलिकति विरोध गर्ने साथीभाइहरूले चाहिँ भन्छु, काम गर्ने मान्छेलाई विरोध नगरौँ होइन। अब विकास चाहिएको हो नि त हामीलाई, पदको र कुर्सीको लोभले मात्रै त त्यो चाहिँ हामीले सोचेको त होइन।
हजुर।
अब पहिलाकोहरूले पनि नगरेको त होइन, गरेको हो। तर मेरो विचारमा चाहिँ अहिले अब हर्क साम्पाङ आइसकेपछि यहाँ धरानमा म आएको पनि धेरै भएको छैन, लगभग 15-16 वर्ष जस्तो भयो।
हजुर।
अनि फेरि म बाहिरको बाहिरै हुन्छु।
हो। हो।
अनि तर फेसबुक सञ्जालबाटै थाहा भयो कि विकास चाहिँ कसले गर्छ, नेताहरूमा अरूले गरेको र उहाँ हाम्रो मेयरले गरेकोमा अलिकति फरक, धेरै फरक छ। अलिकति होइन, सरी, अलिकति भने धेरै फरक छ।
पाउनुभयो। हजुर।
त्यसले गर्दाखेरि म चाहिँ उहाँको एउटा भन्छ नि त आजभोलि अन्धभक्त के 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 भन्छ नि होइन, राम्रो काम गर्नेको मान्छेले चाहिँ अन्धभक्त हुनु, झोले हुनु लाज सरम हुँदैन।
हो हो हो, अन्धभक्त भन्ने चलन छ है।
अब यहाँ धरान 5मा त अब पानीको हामीलाई पनि एकदमै अभाव छ। तर म चाहिँ के भन्छु भने अब जहाँबाट हाम्रो मेयर साहबले ल्याएको पानीहरू त हाम्रोमा चढ्दैन नि त। अनि त्यो नचढेको हुनाले चाहिँ म चाहिँ रिसाउने त भएन नि त।
हो।
बजारको मान्छेले पियो भने नै त्यो नै खुसीको कुरा हो जस्तो लाग्छ।
जहाँ जहाँ सम्भव छ त्यहाँ त ल्याउनु भयो नि त भन्ने छ तपाईँलाई।
हो, ल्याउनु भयो नि। अब कोही कमिला डोड्यो भन्छ, कहिले के जाने, उहाँले त भनेकै छ नि पहिले नै, यो त केही उसको लागि मात्रै हो, हामीले कोसीको पानी नल्याई चाहिँ सम्भव छैन त भनिराख्नु भएको छ।
हजुर। हो हो। सम्भव छैन।
अनि त्यो भन्दा भन्दै पनि यो बोल्यो त्यो बोल्यो, यसो भयो त्यसो भयो भनिराख्नु चाहिँ हजुरहरूले नभनिदिनु होला। विकास कसले गर्छ, धरानको लागि कसले विकास गर्छ, अब अझै देशैभरि गर्ने अब कसले गर्नु सक्नुहुन्छ उहाँलाई चाहिँ चुनेर जिताउँ।
हजुर। है, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
बोल्नु चाहिँ जानिनँ तैपनि। ए मेरो रमन चामलिङ राई, हजुर, धरान 5।
रमन चामलिङ राई, धरान 5। अब छुट्टी सकेर तपाईँ फेरि साउदी ब्याक हुँदै हुनुहुन्छ।
हजुर हजुर, यहाँ अहिलेको 31 तारिक भनौँ न, अहिले 26 होला, 31 तारिक चाहिँ उहीँ पुग्नुपर्ने छ।
हो हो।
अनि त्यही भएर बिहान बिहानै यहाँ भाइसँग जाउँ न हौ, एक्लै भएँ भनेर अनि आएको।
ओहो। है।
ठिकै अध्यक्ष पनि त्यता बिजी हुनुहुँदो रहेछ।
हजुर, भनेपछि ढुङ्गे कला पार्क यहाँको सबै अभियानलाई अब कामसँगै हेर्न होइन पनि भ्याइराख्नु भएको छ।
एकदम एकदम हामीले चाहिँ फेसबुक सञ्जालबाटै हेर्ने हो, युट्युबमा पनि हेर्छौँ, अलि लामो हेर्नु पऱ्यो भने युट्युबमै प्रायः हेर्छौँ।
हजुर। हो हो, फेसबुकमा सर्ट आउँछ, युट्युबमा लङ।
हजुर हजुर,
फेरि अब यहाँ बस्दा भन्दा पनि अब तपाईँ जब त्यहाँ पुग्नुहुन्छ अझ धेरै यहाँको होइन चासो माया
एकदमै चासो, एकदमै माया हुन्छ क्या जब अर्काको ठाउँमा पुगिसकेपछि त्यहाँबाट चाहिँ हेरिन्छ कि। तर अझै मैले श्रमदानमा पनि जान्छु भनिराखेको थिएँ, तर भ्याइनँ मैले।
इच्छा हुँदा हुँदै पनि। हजुर।
हिजो जानु खोजेको थिएँ, हिजो पनि यहाँ अब यहाँ बुढा सुब्बामा ऊ थियो भाकल, त्यहाँ जाँदा जाँदा त 9 बजी 10 बजी गयो।
हजुर। अलिक टाढो पनि थियो कोकाको।
हजुर हजुर, कोकामा जानु नै भ्याउनु पाइनँ। अनि यसमा चाहिँ धराने सबैले नै भन्छु म चाहिँ सरी, एक दिन भए पनि जान्छु भन्ने चाहिँ मेरो ठुलो यो विचार थियो उहीँबाट आउँदाखेरिमा, तर जानु पाइनँ, अब फर्किनु लागिहालेँ।
हजुर।
त्यही भएर भाइसँग बिहान बिहानै यहाँ एकछिन आएको। यति नै भने बोल्नु आउँदैन।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। र त्यति टाढा अब लगभग कति भयो तपाईँ कन्टिन्यू बसाइ
हजुर हजुर, धेरै भयो, यो 16-17 वर्ष भयो।
है?
हजुर हजुर
निकै लामो समय बसिराख्नु भएको छ, अझै फेरि जाँदै हुनुहुन्छ र अब आश छ होइन आफ्नो देशमा केही होला भन्ने, र तपाईँले सकेको साथ सहयोग पनि गरिराख्नु भएको छ।
हजुर हजुर, हो हो, हजुर हजुर, गरेको छु। यहाँ पनि यसो चिसो पानीहरू एकचोटि यो ढलाइको दिन घरमा यसो अब ढलाइको दिन मान्छे धेरै आउँछ, चाहिन्छ मान्छे, यसो चिसोहरू लगिदिने भनेर चाहिँ मेरो मम्मी, मेरो भाइ, मम्मी शरणमाया राई हुनुहुन्छ मेरो मम्मी, अनि मेरो भाइ गुमान चामलिङ, म रमन चामलिङ, यहीँ नै छौँ।
यो ढलान। हजुर। हजुर। ओहो। हजुर। ए
यसो पानी चाहिँ लगिदिनु है भनेको थिएँ त्यतिखेर पनि।
ए
अनि यो शून्यमा पारुहाङको लागि पनि योभन्दा अगाडि को उसमा यसो 2-4 पैसा उताबाट साउदीबाट पनि भेला गरेको थिएँ।
ओहो। हजुर।
त्यस्तो धेरै त ठुलो देशको जस्तो त होइन। अनि त्यस
तर पनि आफूले होइन जहाँ पनि सकेको सहयोग गरिराख्नु भएको छ है।
मन चाहिँ लाग्छ, मन चाहिँ लाग्छ। अब त्यस्तै हो। अब लाइक र सेयर चाहिँ गरिरहेको हुन्छु। हजुरको कुन मिडिया अरे?
Dharan online media.
Dharan online media.
ल मेरो पनि Subscribe plus like सेयर गरिदिनु होला,
हजुर, धरान अनलाइन मिडियालाई पनि सब्सक्राइब बोल्नै आउँदैन हेर्नु न, सेयर गरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला। ल धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद।
अहिले चाहिँ यहाँ 4 नम्बर वडा अध्यक्षज्यू, नमस्कार अध्यक्षज्यू।
नमस्ते।
अहिले एकदमै व्यस्त
ठिक ठिकै व्यस्त, खासै व्यस्त छैन। अहिले कामदारहरू छुटेको छ।
हजुर।
अहिले दुईजना, एउटा ग्रिलकोले काम गर्दै हुनुहुन्छ, एउटा चाहिँ त्यो सफा जुन ढुङ्गाहरूमा चाहिँ के अरे मसलाहरू लागेको छ, त्यो अलिकति ढुङ्गाहरू बाहिर निक्लेकोहरूलाई काटेर त्यो लेभलमा ल्याउने कुराहरूमा आजदेखि काका लाग्नु भएको छ।
हजुर।
अब एक दुई दिन पछाडि चाहिँ त्यो ढुङ्गाहरू सोलिङहरू गर्न चाहिँ 2-4 दिन लेडिजहरूलाई पनि प्रयोग गर्नुपर्छ भनेर सोचेको छु।
हजुर।
अरू त्यसै अब किचनको माथि छाना लगाउँछन्, फल्स लगाएपछि
टिकट घरको यो छानाको तयारी।
हामी सबभन्दा पहिला शौचालयको भोलि र पर्सिभित्रमा ढोका लाउँछौँ। ढोका लगाइसके पछाडि चाहिँ अनि छाना सकेर फल्स सिलिङ सकेपछि चाहिँ मात्रै यता किचनको चाहिँ किचन र क्यान्टिनको चाहिँ झ्याल ढोका पार्टिसनहरू गर्ने भनेर सल्लाह भएको छ। ग्रिलहरू लगाइसकेपछि मात्रै त्यो पछाडि अनि त्यसरी गर्ने भन्ने कुरा छ। र यसमा विशेष विशेष गरेर मोहन हुपाचुमाङ लगायत सम्पूर्ण हर्क साम्पाङ सहयोग कमिटी युकेको टिमहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यसमा देव हुपाचुमाङ होइन, अब शशि थापा सुब्बा अनि सुवर्ण मामा, पूर्णेन्द्र मामा, पूर्ण मामा लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णलाई सम्झिन चाहेँ।
र अबको यो अब तयारी शौचालय त लगभग होइन अन्तिम तयारी नै भइसकेको छ।
ल सकेको अब हामीलाई कम्बोट र हिल ट्याङ्क ल्याइदियो भने ढोका भोलिदेखि लागेपछि त पर्सि सुरु गरिहाल्छौँ हामी। तर हिल ट्याङ्क र कम्बोट आएको छैन, अरू सबै भइसक्यो, धाराहरू बाँकी छ, त्योहरू ल्याएर जोइन गरिदियो भने हामी सुरु गरिहाल्छौँ।
हजुर। अब हिल ट्याङ्क र कम्बर्ट चाहिँ दाता मार्फत हो?
दाता मार्फतै आउने भनेको छ, त्यही भएर हामीले वेटिङमा छौँ, न त हामी मात्रै भए त हामी ल्याइ पनि सक्छौँ होला।
हजुर। त्यसले गर्दा चाहिँ अलिकति ढिलो देखिन्छ, नत्र अहिलेसम्म आइसक्नु पर्ने हो नि त।
हजुर
लगभग सबै पानीहरू जोडिसक्नु भएको छ र शौचालयलाई त यो तयारी भएपछि सञ्चालनमा पनि आइहाल्छ।
हजुर आइहाल्छ।
त्यो सँगै टिकट घर
टिकट घर सुरु हुन्छ र यो घेराबारा सकेपछि त हामी टिकट पनि सुरु गरिहाल्ने भन्ने सोच छ।
घेराबेरा।
घेराबाराको चाहिँ अब भएको छैन। मेरो साथीलाई एकचोटि म भेट्छु, उहाँले के भन्नुहुन्छ भयो भने म त अब यो हामीलाई धेर लाग्दैन होला घेराबारा गर्नु, एक हप्तामा सक्छौँ होला समथिङ, एक हप्तामा सकेर अनि टिकट सुरु गरिहाल्ने।
हजुर
त्यतिखेरसम्म गेट पनि बनिसक्छ होला।
हजुर।
अनि त्यहाँदेखि चाहिँ यताको चाहिँ आयो गोर्खा शिलासम्म पार्क र यायोखाको पार्कहरू बन्दै गर्दाखेरि हामी यता टिकट पनि सुरु गरिहाल्छौँ
हो हो, टिकट पनि सञ्चालनमा आउनेछ, काम पनि हुँदै गर्छ।
आउने गरी। हो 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 हो
र जानकारीको लागि धन्यवाद अध्यक्षज्यू।
हस्।
अहिले भर्खरै मैले अध्यक्षज्यूसँगको कुराकानी पनि जोडेँ र विशेष गरी आज निकै टाढाबाट आउनु भएको यहाँ दाइसँग पनि भेटघाट भयो। र अहिले चाहिँ म ढुङ्गेकला पार्कमा छु, टन्टलापुर घाम बिहानको समय र यहाँको काम बारे जानकारी दिएँ र अबको कामहरू बारे पनि अध्यक्षज्यूले छोटो मिठो जानकारी दिनुभयो। एकदमै व्यस्त र आज निकै दिनपछि आएर यहाँको कामहरू देखाएँ। अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यहाँ जोडिनु हुने दाताहरू सम्पूर्णलाई अझ धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै म पनि आजको यो भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्कार।